यस्तो बवाल छ नि। मलाई चाहिँ यहाँ आएपछि चाहिँ एउटा डिफ्रेन्ट लाग्यो होइन नि। अस्ति यो पानी नै अलि हुन्छ नि त, के भन्छ अलि फोहोर फोहोर टाइप देख्ने, अलिकति त्यो माटो कलरको हुँदैन त्यस्तो अलिकति हुन्छ नि त, कालो कालो पानी देख्ने नि। आज चाहिँ कस्तो ब्लू पानी देखिरहेको छ, कस्तो भने अलिक डिफ्रेन्ट देखिरहेको छ। आज चाहिँ मलाई लाग्छ नि धेरै सफा भयो जस्तो लाग्यो नि होइन, ब्लू देखिरहेको छ नि आज पानी चाहिँ। तर टाढाबाट अलि राति भएर नै होला नि ब्लू देख्यो, नभए कालो देख्यो नि, तर सफा जस्तो देखिरहेको छ नि। यस्तो वेदर छ। तपाईँ पनि बाहिर कहीँ जाँदाखेरि चाहिँ अलि मास्क वा चस्मा लगाएर हिँड्नु होला नि, भेरी डेन्जरस अहिले चाहिँ, अहिले यस्तो बाहिरतिर नि। सो यस्तो छ नि। अस्ति लगभग 3 दिन कि 4 दिन अगाडिसम्म अलिकति प्रदूषण त मब्बाल कम भएको थियो, अहिले चाहिँ फेरि बढेछ नि, यस्तो छ नि। सो अब आज कति गते भनेपछि, आज 5 गते भनेपछि अब भोलि शनिबार, आइतबार, सोमबार, सोमबारबाट स्कुल लाग्छ नि। सो अब सरहरू नि आउने ठेगान छैन, किनकि आन्दोलनमा जानुभयो नि। सो उनीहरूलाई चाहिँ के भयो भने आन्दोलन चाहिँ यस्तो के भन्छ, उनीहरूलाई अलिकति स्यालेरी कम भयो, नेपालमा बस्न अलिकति गाह्रो भयो, त्यो अनुसारले गऱ्यो होला मेरो विचारमा त नि। सो त्यतिकै उनीहरूले चाहिँ आन्दोलन त नगर्ने पर्ने हो नि। त्यो जेस अलिकति हुन्छ नि त, नेपालमा चाहिँ 50-60 हजार खाए पनि अलिकति हुन्छ नि त, फ्यामिलीलाई पाल्नु पऱ्यो, छोराछोरीहरूलाई स्कुलमा पढाउनु पऱ्यो, सो घरमा कोठाभाडा तिर्नु पऱ्यो, लास्ट गाह्रो छ नि नेपालमा चाहिँ। नेपालमा होइन, यो नेपालमै गाह्रो छ नि। सो अब कुनैको त 50-60 हजार हुन्छ, कुनैको 1 लाख हुन्छ नि, त्यो अरू हुन्छ नि त त्यो सब्जेक्ट अनुसार। अब थोरै भनेको चाहिँ मलाई चाहिँ कुन लाग्छ, नेपाली, सोसल, अनि त्यसपछि सोसल होला, अनि त्यसपछि स्वास्थ्य होला, अनि त्यसपछि इङ्ग्लिस, यस्तो म्याथ, अप्सनल म्याथ, इकोहरू चाहिँ अलि लास्ट हुन्छ नि त, अब धेरै धेरै माथि छ त्यसको बजेट चाहिँ नि। यस्तो बवाल भ्यू छ नि। आज चाहिँ हाम्रो त्यहाँ घरको छेउमा त्यहाँ के भन्छ वडा नम्बर खोलेको रहेछ नि, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 भन्ने खुलेछ नि। सो त्यहाँ चाहिँ हामीले बोलाएको थियो अघि, हिजो कि अस्ति बोलाएको थियो नि, मलाई चाहिँ थाहा भएन, जस दिदीले भनिरहेको थियो नि। सो सबैजना जानुभयो, म मात्रै गएन नि, त्यही भएर म घरमै बसेँ नि, धेरै अल्छी लाग्यो नि, त्यही भएर यस्तो बवाल भ्यू देखिरहेको छु नि त नि। नभए आज त निस्किनु मन थिएन, किनकि यस्तो प्रदूषण भइरहेको नि त, यस्तो बाहिर गयो भने ल मलाई बिरामी भयो ठिकै छ मानौँ नि, मेरो आफ्नो इच्छाले भएको नि, जस्तो यतिको उता मेरो आफ्नो इनफ, मेरो टाइम इनफ गरेर त्यो अलि हुन्छ नि त, मेरो टाइम वेस्ट गरेर म बाहिर घुमेपछि मलाई त बिरामी भयो भने, तर मलाई त्यस्तो मतलब लागेन नि। जस अब म बाहिर घुमेपछि घर त आउनु पऱ्यो पक्कै नि, अनि त्यसै घरमा आएपछि त हुन्छ नि त आफ्नो फ्यामिलीहरू लाग्छ त्यस्तो नि। के चाहिँ थियो दुईवटा रोग, एउटा मुख चिलाउने अनि त्यसपछि नाक चिलाउने, होइन नाक र आँखा चिलाउने छ नि। सो तपाईँहरू चाहिँ धेरै बी केयरफुल भएर बस्नु होला नि। यस्तो भ्यू छ आमामा। म चाहिँ अहिले भाउजू अलिकति हुन्छ नि त बिरामी हुनुहुन्छ, अनि त्यही भएर म अघि दाइले बिहान घरमा आएर अनि त्यसपछि भाइ त्यो उयो चामल लिने जा माथि भन्यो नि, अनि त्यसपछि किन भने भाउजूलाई अलिक बिरामी छ भनेर नि चामल लिएर नि मैले घरमा भाउजू घरमा छोडेर नि म यता यस्तो हेर्न आएको नि। तर यस्तो त हेर्न त आएको, पहिलाको जस्तो चाहिँ छैन, किनकि यस्तो प्रदूषण भयो नि। सो मेरो ओठ सुके जस्तै लाग्यो होइन, अलि हुन्छ नि त, अलि चिलाइरहेको छु म त। के भन्छ त्यो मेरोमा चाहिँ नि अहिले टिकटकमा र मेरो उयो युट्युबमा एउटै उयो छ नि, फलो छ नि। त्यो टिकटकमा 140 होला नि, 340 होला, युट्युबमा नि लगभग 350, 40, 43 कि कति छ नि। सो हेर्छु म यसमा चाहिँ। त्यसै चाहिँ आजकल भ्लग बनाउनु त मन लाग्छ नि, तर आफूले मिहिनेत गरेको अनुसार भ्युज चाहिँ आउँदैन भने त्यस्तो अलि गरेर नि अलि फाइदा त हुँदैन। जे होस् नि अलि हुन्छ नि त, आफ्नो मनै मर्ने होइन, यस्तो भ्यू चाहिँ आएन यार, एकजनाले हेरेको छैन। सो तपाईँहरूले नि त्यस्तो कर चाहिँ गरिदिने, हेर हेर भनेर नि। जे होस् तपाईँहरूले अलि हुन्छ नि त त्यो सब्सक्राइब गरेको नि पैसा लाग्दैन, त्यो अलिकति एक सेकेन्ड हेरेको नि पैसा लाग्दैन नि। सबैको भिडियो हेर्नु होला नि, मेरो मात्रै होइन सबैको हेर्नु होला नि। म पनि सानैबाट उठेर अलिकति हुन्छ नि त अलि थोरै माथि आएको छु नि। सो सबैले सपोर्ट गर्नु होला नि, सबैजना एक हो नि, सबैजना एकजुट भए चाहिँ अलि हुन्छ नि त हामी बलियो हुन्छ नि। यस्तो बवाल।
अस्ति म नारायण थान गएको थिएँ, हिजो कि अस्ति गएको थिएँ होला नि लगभग। त्यो अघि बिहानको मैले हिजो बिहान मैले भ्लग हालेको थिइनँ। त्यो चाहिँ म लगभग 3 दिन कि 4 दिन अगाडि गएको थियो। त्यो चाहिँ म अलि हुन्छ नि त, मलाई ओभर बिरामी भइरहेको थियो नि त, अलिकति टाउको दुख्ने अलिक कस्तो हुन्छ नि त। वा गाडीमा गएको थियो एकचोटि, त्यहाँ कहाँ थियो फुलबारी चोक गएको थियो अस्ति। अनि त्यसपछि कस्तो अलिक टाउको दुख्ने यताउता भएको थियो नि, अनि त्यही मैले भिडियो हाल्ने पनि टाइम आएन। त्यो चाहिँ मैले लगभग 3 दिन कि 4 दिन अगाडिको भिडियो बनाएर हालेको नि। सो अब जस्तो हामीले अब त्यो घर, म चाहिँ घरमा चाहिँ बनाउँदिनँ किनकि भ्लग नै, किनकि घरमा बनायो भने सबै इन्फर्मेसनहरू तपाईँहरूमा पाइहाल्छ नि। सो त्यही भएर म बनाउँदिनँ। यस्तो भ्यू छ नि। एकजनाको त्यो ठुलो सब्सक्राइब गर्ने त्यो के हुन्छ अहिलेको त्यो सौरभ जोशी कि के भन्दैन, जस त्यो मान्छेको नि पहिला लगभग 2 वर्ष कि 3 वर्ष अगाडि घरमा चोरी भएर चाहिँ नि पुरै फ्यामिली, जस्तो अब म अब भोलि बिहान निस्किनु लागेको छैन, हामी भोलि यता जानु लाग्छ सबैजना फ्यामिली भन्यो भने कोही मान्छेले पाउँछ, कोही राम्रो नै हुन्छ, कोही नराम्रो नै हुन्छ नि त। सो नराम्रो मान्छेले पाएछ त्यो भिडियो नि, सो हेरेछ। अनि त्यसपछि सो त्यसले चाहिँ के भन्छ, त्यसले चाहिँ आज गयो भोलि आएर चोरी गर्ने, चोरी गयो भने। त्यही भएर मैले चाहिँ अस्ति भर्खर कि 3-4 दिन अगाडि थाहा भएको नि। यस्तो बवाल भ्यू छ। आजको भिडियो चाहिँ यहाँ एन्ड गरौँ। कस्तो लाग्यो होला प्लिज do comment now. सबैजना सपोर्ट गर्नु होला, मलाई मात्रै होइन नि सबैजना सानो सानो भ्लगर हुनुहुन्छ हाम्रो नेपालमा। सो सबैलाई सपोर्ट गर्नु होला नि, मलाई मात्रै होइन, फुल एभ्री वान सपोर्ट नै पिपुल। मलाई त्यस्तो इङ्ग्लिस चाहिँ आउँदैन, जस्ट बोलिदिन्छु तातेपाते भयो भने यस्तो। ल, thank you so much for watching guys, see you guys, good night guys, love you guys. ना let's go घर जाने।